आज चाहिँ अगस्त 20 बुधबार र आज घटेको छ मार्केट। घट्दाखेरि भोल्युम पनि घट्नु राम्रो हो हैन। सो भोल्युम घटेको होला है, घटेको छ। सो त्यो घट्नु राम्रै हो। र तपाईँ 5.2 अरबको भोल्युम आएको छ हैन। र तपाईँले आजको सब इन्डेक्समा गएर हेर्नुभयो भने चाहिँ सब इन्डेक्समा सबैभन्दा आज होटेल एन्ड टुरिज्म बढेको देखिन्छ। म्युचुअल फन्डको हामीलाई काम छैन। सो होटेल एन्ड टुरिज्म मात्रै आज बढेको छ हैन। सबैको दिन आउँछ क्या है। पहिले होटलहरू बढेको थिएन है, माइक्रो फाइनेन्स बढेको थिएन। पहिले माइक्रो फाइनेन्समा एक लट बढ्यो, करेक्सन आयो। अब भाइ अब होटलहरू बढ्दैछ एक लट हैन। सो सबैको घुमी फेरि रुम्जाटार भने जस्तै सबैको पाले आउँछ है त। सो आज धेरै घट्नेमा चाहिँ 0.67, 0.76 डेभलपमेन्ट ब्याङ्क रहेछ हेर्नु त, 0.76% घटेको रहेछ। सरी ट्रेडिङ इन्डेक्स रहेछ 1% है। सो हामी अब मैले अस्ति पनि भनेको थिएँ एउटा कुरा जुन आज पनि लागु हुन्छ त्यही कुरा है त। यो जुन हाम्रो यो बटन छ यो छ नि, यो भनेर त मैले तपाईँले जोन जे मर्फीको किताबमा के लेखेको छ भने नि, जब हामी रिट्रेसमेन्ट तान्छौँ फिबोनाची रिट्रेसमेन्ट र हामी तिनवटा लेभल मात्र हेर्छौँ है। तिनवटा लेभल के के हेर्छौँ रे यहाँ हेर्नु त, हामीले हेर्ने भनेको यो 1/3 हो, 0 हो रिफरेन्सको लागि, अनि 1/2 हो, अनि 2/3 हो, अरू सबै हटाउँछौँ है त। र यहाँ हेर्नुभयो भने है त, र हामी कहाँ छौँ, यो जोन भनेको चाहिँ यसमा म ब्लू कलर पनि हाल्छु ल। यो भनेको चाहिँ कति हो, 2756। ओके, सो 2700 डेलीमा भन्दैछु म, डेलीमा फेरि 2756 भन्दा तल के गरी आयो भने चाहिँ जोन जे मर्फीले के भन्छ भने नि, यो 0.618 जुन लेभल छ नि त्यो लेभलभन्दा तल आयो भने चाहिँ अब चाहिँ ट्रेन्ड चाहिँ रिभर्स भयो भन्ने सोचे हुन्छ। यो रिट्रेसमेन्ट होइन। जुन यो पुरा पहिले हेर्नु त, पहिलेको इम्पल्सिभ वेभ थियो नि, हेर्नु त यो माथि गएको थियो नि, अनि के भयो यो रिट्रेसमेन्ट भयो। तर केही गरी यो 0.618 भन्दा तल आइदियो भने चाहिँ अब यो रिट्रेसमेन्ट होइन, यो चाहिँ ट्रेन्ड रिभर्सल हो, ट्रेन्ड चेन्ज भयो भन्ने हुन्छ। र त्यो यो के गरी यस्तो भयो भने चाहिँ के हुन्छ, सिधै 100% यहीँसम्म आउँछ अरे ठ्याक्कै। जोन जे मर्फीले अनि किताबमा यस्तो कुरा भनेको छ है त। सो अहिले हामी के छौँ, 0.618 भन्दा माथि नै बसेको छौँ। ओके है, यो कुरा मैले अस्ति पनि तपाईँलाई भनेको थिएँ, यही कुरा आज पनि त्यही भन्दैछु। र योभन्दा अगाडि यो जोनमा केही भएको थियो कि थियो भने पहिले त्यसलाई ब्याक टेस्टिङ गर्नुभयो भने तपाईँ देख्नुहुन्छ यो लेभलमा केही न केही पहिले भएको थियो। हेर्नु यो लेभलमा पहिले केही भएको थियो। जस्तै यहाँ हेर्नुभयो भने है, सप्लाई यहाँ हेर्नु त रेसिस्टेन्स काम गरेको थियो हो। यहाँ हेर्नु त पहिले यहाँ धेरै काम भएको थियो हेर्नु त पहिले होइन। सो यो जोनमा की जोन हो, यो पनि एउटा की जोन हो। र यसमा चाहिँ पहिले भएको थियो, यसमा चाहिँ पहिले चाहिँ सप्लाई आएको थियो भने अहिले चाहिँ त्यही सप्लाई चाहिँ अब चाहिँ के हुन्छ, रेसिस्टेन्ट थियो पहिले, अब चाहिँ सपोर्ट बन्ने काम गर्छ है त। सो यो भयो। र म तपाईँलाई एउटा अझै कुरा भन्छु, विकलीमा सेम कुरा हो मेरो, विकलीमा त्यही छ मैले भनेको, जुन विकली क्लोज भोलि हुन्छ अनि मात्र भन्छु है। र विकलीमा चाहिँ मैले के भनेको थिएँ तपाईँलाई, यसलाई सबैलाई हटाउँछु। 2780मा चाहिँ छ एउटा सपोर्ट देखिन्छ, लगभग 2780 एक्ज्याक्ट त होइन, तर 2780तिर छेउछाउतिर सपोर्ट देखिन्छ होइन। तपाईँ देख्नुहुन्छ यहाँ हेर्नु त, देख्नुहुन्छ नि यो सपोर्ट छ सबै यहाँ है त, सपोर्ट छ है 2780तिर है। अल्ट एस थिचौँ ल। सो 2787मा गएछ फेरि, यो भएन, 87 71मा आयो, अलिकति माथि लगाउनु खोजेको, ल 78मा छोडिदिएँ मैले। सो यो 80तिर चाहिँ एउटा चाहिँ के छ भने नि, एउटा चाहिँ यहाँ सपोर्ट देखिन्छ 2780तिर। सो अब के छ भने क्लोज भएको छैन, अब भोलि अझै एक दिन बाँकी छ, सिधै मैले भन्न मिल्दैन कि म यहाँ उसो भनेर होइन। सो भोलि भन्छु म है त। सो भोलि क्लोज हुन्छ कि तल के गरी यो तल क्लोज भयो भने चाहिँ विकलीमा अलिकति नेगेटिभ देखेको छ हामी है त। तर यहाँ पनि छ फेरि सपोर्ट, तल पनि छ, तर अहिलेलाई 2780 नै हामी हुन्छौँ, 2780को छेउछाउतिर है त। सो विकलीमा। सो अब हेर्नुहोस् मार्केटमा के हुन्छ भने यहाँ भइरहेछ के, अब तपाईँलाई म डेलीमा गएर देखाउँछु ल। यो चाहिँ हेर्नु, यो चाहिँ मेरो व्यक्तिगत धारणा हो, मैले चाहिँ आफ्नो एनालाइसिस चाहिँ म लजिकको आधारमा भन्छु क्या। म विज्ञानको विद्यार्थी हो होइन, मलाई जुनै पनि कुरा लजिक चाहिन्छ, लजिक फिट गर्नुपर्ने हुन्छ, मैले लजिक भन्नु चाहिन्छ है। म साइन्सको स्टुडेन्ट हो, त्यसैले म लजिक युज गरिरहेको छु। हेर्नु त अब यो के भइरहेछ म त भन्छु तपाईँलाई, अनि तपाईँलाई चित्त बुझ्यो बुझेन होइन, यो चाहिँ खालि इन्फर्मेसन पर्पजको लागि हो, मेरो व्यक्तिगत धारणा हो है त। हेर्नु है त, यो के भयो भने यो हाई बनाएपछि यो लो बनाउन आयो है त। लो बनाउँदाखेरि जाँदाखेरि चाहिँ भोल्युम के भयो, पुरै ड्राई छ हो। हामीलाई थाहा छ के थाहा छ यहाँ जब यो 30 जुन पहिलेको थियो सायद 3000मा, त्यहाँ कति थियो भोल्युम? त्यहाँ भोल्युम लगभग लगभग 29 अर्ब 30 अरबको भोल्युम थियो होइन, जुन अहिले छैन है। सो त्यस यहाँ क्रस त्यो लेभललाई क्रस गर्नको लागि चाहिँ एटलिस्ट हामीलाई के चाहिन्छ? एटलिस्ट हामीलाई त्यति नै भोल्युम चाहिन्छ, बुझ्नुभयो? त्यति नै भोल्युम चाहिन्छ। यो पहिलेको थियो नि एक वर्ष अगाडिको 2900 कति 30 3 3 30,000 छ नि, जुन भोल्युम आएको थियो 30 अरबको भोल्युम लगभग लगभग त्यति नै आउनुपर्छ हामीलाई भोल्युम है, जुन अहिले छैन। अहिले कति छ? अहिलेको तत्कालको भोल्युम कति छ हेर्नु त, 5.2 छ। सो अब के हुन्छ भने, अब के हुन्छ यहाँ हेर्नु है त, अब के हुन्छ भने यसले हेर्नु, त्यसैले मैले भनेको बटम बनाउन कहाँ आउँछ थाहा छैन मलाई, त्यही हो, यो बटम बनाउन कहाँ आउँछ थाहा छैन, अहिलेसम्म भन्न सक्दिनँ म कहाँ छ कहाँ छ है। तर फर इक्जाम्पल जहाँ सपोज यहाँ आयो, इक्जाम्पलको लागि मात्र लिएको मैले है, अथवा यिनी आयो है। अब के हुन्छ भने त्यसपछि यो माथि जान्छ, अब कहाँ जान्छ त्यति पनि धेरै माथि जाँदैन फेरि, किनभने भोल्युम छैन हो। सो सपोज यहाँ गयो, सो दसैँभन्दा अगाडि तपाईँले एउटा देख्नुहुन्छ मुभ चाहिँ सिम्पल सानो माइनर मुभ देख्नुहुन्छ है, त्यसले चाहिँ हाई बनाउन जान्छ है, पहिलेको हाई होइन नि अहिलेको। अनि त्यसपछि के हुन्छ नि, यो भयो लो भयो, यो भयो हाई, अब मार्केट यसमै साइडवेज खेल्छ हो, मार्केट अब साइडवेज खेल्छ। अब के हुन्छ भने अब कुनै बेला होइन, कुनै न कुनै बेला केही न्युज आउला अथवा केही पोलिसी चेन्ज होला अथवा केही होला, त्यसपछि यसले फेरि यो पहिलेको यो छ नि यो सप्लाई, यो माइनर सप्लाई, यसलाई ब्रेक गर्छ अनि सिधै माथि जान्छ। र यो जो जब जुन मुभ आउँछ त्यो बेला अनि यो ब्रेक हुन्छ पहिलेको 3000, तर 3200 move break all time high break गर्न फेरि यसलाई गाह्रो पर्छ र त्यो बेला पनि यसले सायद कन्सल्टेसन गर्छ जस्तो लाग्छ मलाई है त। के गरी हेर्नुहोस् यसले एकैचोटि, फेरि म तपाईँलाई भनिदिइहाल्नु, अहिले नै भनिदिन्छु है त म। केही गरी यसले हेर्नु यो त ब्रेक स्योर हुन्छ फेरि है, यहाँ कन्सोलिडेसन गरेर माथि मुभ हुँदाखेरि यो त ब्रेक हुन्छ, तर अल टाइम हाई चाहिँ ब्रेक हुन सक्दैन। केही गरी अल टाइम हाई सिधै ब्रेक गरेर गयो, हेर्नुहोस् फेरि भन्दैछु, यहाँ आयो पहिला यो ब्रेक गरो है, यो ब्रेक गरेर माथि गयो अल्ट एच है, यो ब्रेक गरेर यो ब्रेक गरेर यो ब्रेक गरेर फेरि माथि गयो भने सिधै, र यहाँ पनि सिधै गयो भने याद गर्नु जब यो करेक्सन आउँछ नि सिधै ऱ्यापिड फल हुन्छ है त, किनभने करेक्सन आउँदै जानुपर्छ। जस्तै यो माथि जान्छ, अब यहाँ करेक्सन आउँछ, यहाँ साइडवेज खेल्छ, फेरि त्यसपछि माथि जान्छ अनि है त, त्यसरी जानुपर्छ। नभए के हुन्छ, जसरी गएको थियो माथि त्यसरी नै रिकभर फल हुन्छ, याद गर्नु होला यो कुरा है त। सो त्यसलाई करेक्सन चाहिँ चाहिन्छ, करेक्सनले चाहिँ मार्केटलाई स्ट्रङ बनाउँछ है त। सो मार्केट अब साइडवेजमा हिँड्छ है। दसैँभन्दा अगाडि तपाईँले एउटा माइनर देख्नुहुन्छ, माइनर पुल ब्याक देख्नुहुन्छ, जुनमा चाहिँ अब तपाईँले स्टक चाहिँ सेलेक्सन गर्नुहोस्, दसैँ खर्च निकाल्ने टार्गेटतिर जानुहोस् है। सो याद गर्नु होला है त। सो म तपाईँको अब स्टकहरू लिन्छु, दसैँ खर्च निकाल्नुहोस् है। स्टकहरू अहिले हेर्नुहोस्, सपोर्टमा आएको स्टकहरू र आनन्दले चुपचाप लगाएर बस्नुहोस्। तपाईँको दसैँ खर्च कति छ है, जस्तै 50,000 छ भने तपाईँको दसैँ खर्च भने 5 लाख रुपियाँ एटलिस्ट 10% निकाल्ने प्रयास गर्नु है त। तपाईँको दसैँ खर्च 50,000 छ भने तपाईँले 5 लाख रुपियाँ इन्भेस्ट गर्नु पर्यो 10% निकाल्नलाई, त्यही हिसाबले इन्भेस्ट गर्दै जानु है त। 1 लाख चाहिन्छ भने तपाईँले 10 लाख रुपियाँ इन्भेस्ट गर्नु पर्यो। Okay, so now let's HPPL हेर्नु। सो एचपिपिएल तपाईँले हेर्नु भने एकदम यो पहिलेकै हेर्नु न, यो डिमान्ड जोनमा आएको छ, हेर्नु त एक्ज्याक्टली डिमान्ड जोनमा आएको छ। तपाईँले किन्ने जोन भनेको यहीतिर हो, यहीतिर हो है। सो एक सय चार सय 97देखि 490को बिचमै तपाईँले देख्नुहुन्छ किन्नको लागि हो, किन्ने भनेको यही जोन हो। र यसपछि चाहिँ के हुन्छ, ब्याक गर्छ, बाउन्स ब्याक गर्छ। र तपाईँले हेर्नुभयो भने यहाँ एउटा प्याटर्न देखिन्छ हो, हेर्नु त, हेर्नु यहाँ आयो, फेरि यसरी माथि गयो, तल आयो, एउटा डौलो प्याटर्न बनेको देख्दै हुन्छ तपाईँले, हो क्या। सो यो 490, 497देखि 490को बिचमा तपाईँले पाउनुभयो भने यो एउटा गुड प्राइस हुनसक्छ है त। सो एकजना साथीले राम्रो क्वेसन गर्नुभएको छ, डिडिबिएल किन्नु कि सिबिबिएल किन्नु भनेर भन्नुभएको छ। अब हेर्नु, डिडिबिएल किन्ने कि सिबिबिएल किन्ने दुइटै फन्डामेन्टल स्ट्रङ कम्पनी हो। मसँग चाहिँ डिडिबिएल छ, मैले 760मा किनेको डिडिबिएल है। अब हेर्नुहोस्, डिडिबिएल किने, अब के यसो के क्राइटेरिया छ भने यिनीहरूले डिस्ट्रिब्युटर प्रोफिट तपाईँले हेर्नुपर्छ। हेर्नु यहाँ आउनु, फाइनेन्सियल पनि हेर्न सक्नुहुन्छ, फाइनेन्सियल हेर्नुहोस् है। हेर्नु त फाइनेन्स मेरो सेयर बढेको छ, राम्रो छ, 208 छ होइन, बुक भ्यालु 36 छ, सबै बढेको छ हो। तपाईँले पनि यसरी चुज गर्नुपर्ने हुन्छ। र त्यसपछि के हुनु, यहाँ आउनुहोस् हो, अनि त्यसपछि क्वार्टर रिपोर्टमा हेर्नु। अब यहाँ डिस्ट्रिब्युटर प्रोफिट तपाईँले हेर्नुपर्छ। सो Annualize cash dividend, total distribution, profit loss हेर्नुहोस्, प्रफिट दुई गुणा जस्तै भएको देखिन्छ कि यहाँ हेर्नु त, यहाँ कति छ 3 2 1 छ, यहाँ 6 छ भनेपछि ल दुई गुणा थियो। अनि यो annualize profit distribute profit loss per share हेर्नु, डिस्ट्रिब्युटेड प्रफिट हेर्नु कति छ, पहिले अस्तिको वर्ष 18% थियो भने अहिले 32% दिन सक्छ, 32%सम्म दिन सक्छ। सो यसले 32%सम्म दिन सक्छ तपाईँलाई, बुझ्नुभयो, डिस्ट्रिब्युटेड प्रफिट। ओके, सो प्रत्येक सेयरको तपाईँले यहीँ आएर हेर्नु होला, एकदम सजिलो छ क्या, तपाईँ कहीँ नजानु होला, यसरी नेप्से अपडेटमा आउनु, फाइनेन्सियलमा जानु, सबै देख्नुहुन्छ, एक एट अ ग्लान्स तपाईँले सबै कुरा देख्नुहुन्छ हेर्नु त हो। अनि तपाईँले यहाँ फाइल छ नि, आँखा देख्नुभयो नि, आँखा, यो आँखामा क्लिक गर्नु, रिपोर्ट देख्नुहुन्छ। र सिबिबिएल पनि जानु, छिमेक लगभग त होला सिबिबिएल भनेको, सिबिबिएल। र प्राइस पनि हेर्नु के छ, यसको 905 थियो, यो 1000सम्म गएको थियो, मैले बेचिनँ अस्ति। सो यसको प्राइस 1000 छ, यसको प्राइस बढी छ होइन। सो फाइनल चाहिँ हेर्नु हो, यसको प्राइस बढी छ हेर्नु त, बुक भ्यालु यसको बढी छ, इपिएस छ लगभग उस्तो उस्तै हो, 36 र 35 रहेछ यसको, 37 र यसको यहाँ आउनु, फाइलमा आउनु, यसरी क्लिक गर्नु, फोर्थ क्वार्टरमा तल तान्नु, यहाँ तपाईँ रिपोर्ट देख्नुहुन्छ हो। अब म यसलाई इन्लार्ज गर्छु अनि यता तान्छु, सो तपाईँले यो नहेर्नु, यो एनपिएल रेसो पनि हेर्नु है, एकदम होइन। यो फाइनेन्सियल इन्स्टिट्युटहरूमा चाहिँ यो नन पर्फर्मिङ लोन, अघि मैले हेर्न बिर्सेँ तपाईँलाई, यहाँ त यो तपाईँले हेर्नुपर्छ, non performing loan NPL to total loan, यो जहिले जति थोरै भयो हेर्नु, अहिले कति छ, अस्तिको वर्ष चाहिँ 3 थियो, 3% थियो, हेर्नु माथि माथि हेर्नु, 3 देख्नु, मेरो कर्सर देख्नु भयो, 3 थियो नि, अहिले 2.5, जे होस् घटिरहेको छ, राम्रो हो होइन। यहाँ हेर्नु 36% छ हेर्नुहोस्, सरी 54% होला हौ, सरी 64 रहेछ है। यहाँ हेर्नु त annualize distributed profit or loss per share हेर्नु त 30 64 थियो, अस्तिको पालि 55 थियो। सो क्याप खोलो भने यसले कति दिन सक्छ, 64 दिन्छ। सो सिबिबिएल फन्डामेन्टली हेर्ने भने सिबिबिएल के देख्यो, सबै कुरामा बेटर देखियो। ओके, सो थाहा पाउनु भयो नि। अब युएमएचपिएल भन्नुभएको छ, यसको युएमएसएल हो है। सो 1 इयरमा जान्छु, युएमएचएलमा जान्छु, युएमएचएल। ओके ओके, ल हेर्नु, युएमएचएलमा असाध्यै बिस्तारै मुभ आउनु देखिन्छ क्या है। र यो अहिले बेला यस्तो बेला छ कि यो पालि चाहिँ खालि उसले अलिकति सेलिङ दिन्छ, पुरै फुल सेलिङ चाहिँ अहिले आउँदै पनि आउँदैन, किनभने लिक्विडिटी छैन अहिले। यहाँ हेर्नु, यो कति छ, 26,19,000 छ किता हो, तपाईँले आत्तिनु पर्दैन। यसको प्रफिट हेर्नु त 23.67 छ पर्सेन्ट है त। सो तपाईँले आत्तिनु पर्दैन। आज जस्तै आज हेर्नुभयो भने 62लाई हेर्नु, मैले डट पेन बोकेको छुइनँ, जस्तै यहाँ लेख्नुपर्छ, बिर्सिन्छु म त। 62 हेर्छु ल, तपाईँले 62लाई ट्राई गर्नु। आज के गर्यो 62ले हेर्नु त, 62ले आज के गर्यो, 62ले आज किनेको छ हो। आज क्यान्डल के भएको छ हेर्नु, तपाईँले हेर्नुभयो क्यान्डल के भएको छ आज, मैले विकमा गएर डेमा हेर्छु ल। सो आज घटेको छ हेर्नु त, तर कसले उठाएको छ, त्यसले नै उठाएको छ जोसँग स्टक छ हो। र म 2 दिनको हेर्छु खालि, म 2 दिनको मात्र चेक गर्छु ल, 2 दिनको, किनभने 2 दिन घटेको छ नि त। सो म कस्टममा आउँछु, कस्टममा आएर मैले जस्ट 2 डेटको 2 दिनको चेक गर्छु। यहाँ आउँछु, स्टार्ट डेटमा आउँछु, यो वेडनेसडे भयो, यो ट्युसडे भयो हो। अब यो यहाँ राख्दैछु, मैले 2 दिनको मात्र चेक गर्छु। 62लाई मैले हेर्नुपर्ने कसलाई, 62लाई हो। सो 62ले 41,000 किताब बेचेको देखिन्छ हिजो, बुझ्नुभयो। आज किनेको छ तर उसले हिजो बेचेको छ हो। उसले कति बेचेको रहेछ, 62 कति 21,000 किताब बेचेको छ है त। सो उसमा कति किताब छ मैले बिर्सेँ, 26 लाख हो जस्तो लाग्छ, जस कति किताब थियो हेर्नु पर्यो, फेरि मैले बिर्सिहाल्छु है। सो आत्तिनु पर्दैन अहिले सेलिङ सिम्पल, अहिले त्यो प्राइस एडजस्टमेन्ट गर्नलाई अथवा केही गर्नलाई उनीहरूले सानतिनो सेलिङ दिन्छ क्या, बुझ्नुभयो। यो सेलिङ जुन यो ह्युज एमाउन्ट अफ सेयर छ नि हेर्नु त, यो 25-26 लाखको किता, यसको लागि लिक्विडिटी चाहिन्छ। जस्तै एनआरआइसीमा पनि लिक्विडिटी चाहिन्छ, विदाउट लिक्विडिटी यो सेल गर्न सक्दै सक्दैन है। के हुन्छ भने नि फोमो क्रिएट आउँछ, एउटा न एउटा न्युज आउँछ, बुझ्नुभयो, एउटा न्युज आउँछ, पछि एउटा न्युज आउँछ। योभन्दा अगाडि मैले 2 महिना अगाडि नै भन्दै थिएँ तपाईँलाई, ठ्याक्क त्यही भएको थियो एनआरआइसीमा पनि। अहिले हेर्नु एउटा न्युज आउँछ, अझै यो न्युज आएपछि फोमो क्रिएट हुन्छ है। त्यसपछि मान्छेहरू झुमिन्छन्, ओहो किन्नलाई तछाड मछाड गर्छन् हो। त्यो बेला के हुन्छ, रिटेलर के अरे रिटेलरहरू सब पस्छन् र इन्स्टिट्युसन के हुन्छ निस्किन्छ, सब सेयर भिडाइन्छ अनि ऊ निस्किन्छ अनि टाटा बाई बाई गर्छ है। सो तपाईँसँग यो स्टक छ भने होल्ड गरेर बस्नुहोस् है, नआत्तिनुहोस्। अब किन्न खोज्नु भएको भने चाहिँ अब करेक्ट एकचोटि हेर्नु त, किन्नको लागि चाहिँ के छ, किन्नको लागि कहाँ किन्दा हुन्छ। सो किन्नको लागि चाहिँ तपाईँले मैले विक डेमा हेरेँ है, डेमा चाहिँ मैले हेरेँ, म हेर्नु यो पहिला यसको यो wick upper wick upper wick upper wick तान्यो भने सेलिङ जोन देखिन्छ, यसको सेलिङ जोन आउँछ है त। सो मिल्दैन, हेर्नु अप्पर विक दुईटामा तान्यो भने मिलेन। मैले यसको र यसको दुईटा अप्पर विक तान्यो भने सो सेलिङ जोन छ, यहाँ सेलिङ जोन छ। तर योभन्दा अगाडि पनि यसको सेलिङ आएको होला, यसो विकमा गएर चेक गरौँ ल। यसको अल टाइम हाई कहाँ छ चेक गरौँ ल, अल टाइम हाई चेक गर्नुपर्छ नि मेन त। सो अल टाइम हाई चाहिँ यहाँ छ के। सो अल टाइम हाई यहाँ छ, ओके। यहाँ हेरौँ, अब यता तान्नुहोस्। सो हेर्नुहोस् एक्ज्याक्टली तपाईँ हेर्नु त, एक्ज्याक्टली अल टाइम हाईबाट माथि जाने बित्तिकै सेल आएको छ है। जहिले यहाँ अब फसेर अब फसेका हुन्छ नि मान्छेहरू है, उनीहरूले सेलिङ दिन्छन् यहाँ होइन। सो अल टाइम हाई कट्ने बित्तिकै जहिले पनि अल टाइम हाई कट्ने बित्तिकै सेलिङ आउँछ। सो सेलिङ आएको छ र अल टाइम हाई कट्यो नि, अब अलिकति करेक्सन आउँछ, करेक्सन आएपछि तपाईँले उठाउनु होला है। यो करेक्सन मात्र आएको, करेक्सन आएपछि उठाउनु होला, माथि जान्छ माथि नै जान्छ यो। सो अब अर्को कुन छ, माउन्टेन एनर्जीमा के भएको छ, माउन्टेन एनर्जीमा के भएको छ हेर्नु है त। माउन्टेन एनर्जीमा एकजना हिजो म्याचिङ भएको देखिन्छ होइन, सर्कुलर ट्रेडिङ भएको देखिन्छ हिजो, तर आज के भएको छ माउन्टेन एनर्जीमा? माउन्टेन एनर्जीमा के छ हेर्नु त, माउन्टेन एनर्जी। सो क्यान्डल त ठिकै बनेको छ, माथि गएर यहाँ यो बटम यो लो बनाएको छ, त्यसपछि माथि हाई बनाउन गएछ, त्यसपछि तल आयो हायर लो बनाउन, अब माथि जान खोजिरहेछ, त्यही है। सो यस्तो प्याटर्नमा गयो भने यो अप नै हुन्छ ओके। सो यो डिमान्ड हुन्छ यहाँ है। सो अब तपाईँले हेर्नु भने यसमा अपरेटर देखिन्छ कि, अनि यसमा केही भएको पनि थियो सायद हो, तपाईँले ठिक कुरा भन्नुभयो होइन। सो 17ले हेर्नु त एकैचोटि ह्युज क्वान्टिटी घटेको छ, पहिले यसमा चाहिँ थुप्रै किता थियो होइन, केही सर्कुलर पार्किङ भएको छ सेयरहरू, योसँग 7 हो कि 6 लाख किता थियो, यसले चाहिँ कता बढाएको छ, सायद कतै न कतै बढाएको छ, किनभने यो मात्र सेयर थियो पहिला, यिनीहरूसँग थिएन, तर अहिले 16सम्म पनि छ सेयर, बुझ्नुभयो। सो केही न केही गरेको छ, केही न केही यहाँ भएको छ ओके, किनभने यस्तै देखिन्छ भने पहिला एकैछिन घटाएको छ। सो तपाईँले एक हप्ताको यहाँ हेर्नु प्रफिट हेर्नु त, प्रफिट छैन, 1.6 पो यिनीहरू प्रफिट त्यति छैन, अझै पनि यिनीहरूलाई प्रफिट छैन, 17लाई पनि र 16लाई पनि प्रफिट छैन, बुझ्नुभयो। 17 16 दुईजना प्रफिट छैन, माथि जानै पर्छ यो। र फन्डामेन्टली स्ट्रङ कम्पनी हो माउन्टेन एनर्जी भनेको, फन्डामेन्टली स्ट्रङ कम्पनी हो है त। यो फन्डामेन्टली स्ट्रङ कम्पनी आत्तिनु पर्दैन। र यसमा केही भएको छ हो, यो हिजो भएको थियो, मैले देखेको थिएँ, फ्लोर मैले हेरेको थिएँ फ्लोर सिट, तपाईँले हिजोको देखि हेर्न अब चेक गरौँ ल, हिजोको हेर्न पाइन्छ कि पाइँदैन त्यो चेक गरौँ ल, माउन्टेन चेक गरौँ ल। सायद फिल्टर लाउन पाइँदैन जस्तो लाग्छ मलाई, फिल्टर लाउन पाइँदैन कि जस्तो लाग्छ मलाई, हिजोको लाउँ ल। सो फिल्टर खै देखाएन त, के भयो, हिजोको लगाएको मैले लगाएँ त ठिकै हो त, हिजो 19 गतेको लगाएको होइन, किन देखाएन यो पनि भन्नुपर्छ। सेलर बनाएको छु 17लाई, त्यो मलाई पनि हेर्न आएन यहाँ त। फ्लोर सिट यसरी नै हेर्ने हो जस्तो लाग्छ मलाई त, यसरी नै हेर्ने हो जस्तो लाग्छ मलाई, देखिन त कन्ट्याक्ट नम्बर यो माउन्टेन किन देखिएन। सो मलाई हेर्नै आएन, मलाई पनि हेर्न आएन है यो हिजोको, यसरी नै हेर्ने जस्तो लाग्छ। सो तपाईँले हिजोको हेर्नुभयो भने यहाँ के देखिन्छ भने नि, जस्तै म हिजोको हेर्छु ल, कस्टम हिजो र आजको हेर्नुभयो भने हिजो र आजको ल, हिजो र आजको हेर्नु 57ले उठाएको छ, 45ले बेचेको छ हो, र 17ले 7263 किता बेचेको छ, 57ले उठाएको छ 1 लाख किता हिजो र आजमा है। सो यहाँ ऊ भइहाल्छ कि यहाँ चलखेल चलिहाल्छ कि, चलखेल नचल्ने कुरै छैन। अब एकजना साथीले चाहिँ एनएलजीको भन्दै हुन्थ्यो कि, एनएलजीको हेर्दिनँ भन्दै हुन्थ्यो, 1 वर्ष र 6 महिनाको एनएलजीको अब हेर्नु, यो चाहिँ एक वर्षको, यहाँ हेर्नु 55ले उठाएको छ 16,42,000 किता हो, लसमा छ, 40% लसमा छ। आज हेर्नु, आज 55ले उठाएको छ, 55ले उठाएको छ, कन्ट्रोल एफ 55, 55ले उठाएको छ आज। सो 55ले आज 1000 किता उठाएको छ, हेर्नु। ओके, 55ले उठाएको छ। र तपाईँले अब 6 महिनाको भन्नुभएको होइन, 6 मन्थको कस्टममा जानु पर्यो। अब यो 8 भयो होइन, अब मलाई हिसाब गराउँदिनँ कति जानु पर्यो, 8 6 महिनाको हुनलाई 2मा जानु पर्यो, यानि फेब्रुअरी 20मा जानु पर्यो होइन। ए जुलाई आयो, जुन आयो, मे, अप्रिल, मार्च, फेब्रुअरी 19मा जानु पर्यो। ओके, 19, ल 6 महिनाको भनेको यो 55को हेर्नु, 6 महिनामा हेऱ्यो भने देखिँदैन, 6 महिना किनेको देखिन्छ, ऊ सब पुरानो स्टकै देखिन्छ। सो 6 महिनामा 55ले बेचेको देखिन्छ, बुझ्नुभयो? 6 महिनामा चाहिँ 55ले बेचेको देखिन्छ। यो पहिलेदेखि थियो क्या यसमा। र कुनै बेला मसँग थियो एनएलजी, मैले 700मा किनेको थिएँ र मैले 1260मा लगेर बेचेको थिएँ, बुझ्नुभयो? यसले राइट सेयर दिएको छ, मलाई याद छ, मैले राइट सेयर खाएको थिइनँ क्या। यो पोइन्ट सायद 0.66 हो कि 0.6 यस्तै कति दिएको छ यसले, मलाई याद छ, किनभने मसँग पनि थियो यो सेयर। र एनएलजी भइहाल्यो। अब अर्को भयो के एनजिपिएलको हेरिदिनु भन्दै हुन्छ यिनीहरूलाई, पहिला एनजिपिएल हेरिदिइहालौँ। सो एनजिपिएलको चाहिँ एक वर्षको हामी होल्डिङ हेर्छौँ, अनि यहाँ पनि हेर्छौँ एनजिपिएल है त। सो एनजिपिएल हेर्छौँ, पहिला यहाँ एक वर्षको राख्थ्यौँ भनेको। अब एनजिपिएल हेरौँ है त। ल, सो एनजिपिएल हेरौँ। एनजिपिएल अहिलेसम्म अप ट्रेन्डमा छ है त। किन अप ट्रेन्डमा छ तपाईँलाई म देखाइदिन्छु। हेर्नु, यो लो भयो, higher high, higher low, higher high, higher low, higher high, higher low. So up ट्रेन्डमा छ यो, यो प्याटर्नमा छ अहिले। ओके, सो फर्स्ट थिङ यो अप ट्रेन्डमा छ है। अब सेकेन्ड थिङ हेरौँ है त। सेकेन्ड थिङ हेर्नु भने अब यो तपाईँ ट्रेन्ड लाइन पनि ड्र गर्न सक्नुहुन्छ हेर्नु त। यो लो, यो लो, यो लो, तिनटाको लो जोइन गर्ने भने एउटा, दुईटा, तिनटा ट्रेन्ड लाइन भ्यालिड छ हो। माथि पनि हेर्नु, up high, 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 so एकदम भ्यालिड छ हो। सो मान्छेले यो तपाईँले बाई जोनमा आएको देख्नुभयो नि त, टच भएको देख्यो भने यो लोवर प्यारलल यो च्यानल भन्छ यसलाई, सायद प्यारलल च्यानलै भन्छ होला है। यसले लो लाइनमा टच भयो, हेर्नु यहाँ एकचोटि टच भएको छ, किने बाई भएको छ, दुईचोटि टच भएको छ, तिनचोटि टच भएको छ। अर्को यहाँ म एक वर्षको लगाइहालिदिइहालेँ है। सो मान्छेहरूले के गर्छ नि, यहाँ जब यहाँ टच हुन्छ, यहाँ टच हुन्छ, किन्छन् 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 हो। अहिले पनि टच हुन आएको छ। सो मान्छेले के गर्छन्, किन्छन् अनि माथि गएपछि बेच्छन् है, माथि गएपछि बेच्छन्। र एउटा अचम्म कुरा देख्नुभयो भने यहाँ हेर्नु भोल्युमै छैन, हेर्नु त। सो भोल्युम छैन, यसमा नेगेटिभ कुरा के छ भने विकको लाउँदा पनि भोल्युम देखिँदैन है। भोल्युम चाहिँ अलिकति आउनुपर्छ। अब भोलि अझै बाँकी छ एक दिन है। सो भोलि हेरौँ। सो हेर्दाखेरि अप ट्रेन्ड अहिलेसम्म हेर्दाखेरि यो अप ट्रेन्डमा छ, तर एनजिपिएलमा अवश्य पनि कोही न कोही छ जस्तो लाग्छ। यहाँ थुप्रै छ हेर्नु त, बाफरे। सो तपाईँले को कोलाई हेर्नुपर्छ, 34, 17, 34लाई हेर्नु, 17लाई हेर्नु, 8लाई हेर्नु, तिनवटालाई हेर्नु है त। 34, 17, 8। अब यहाँ आउनुहोस्, यहाँ हेर्नु। अब आज के गरेको छ सिधै म चेक गर्छु कहिले भने नि, यहाँदेखि चेक गर्छु ल। जुलाई 27देखि, जुलाई 27को जान्छु, कस्टममा जान्छु। मलाई जुलाई 27को सेट अघि फेरि उसकै लगाइदिएको छु, कस्टम मैले चेन्ज गरेको थिएँ नि, अघि 6 महिनाको लगाएको थिएँ नि, त्यो यहाँ यहीँ बस्छ क्या 6 महिनाको। जुलाई 27को होइन, 6 महिनाको लाउनु पर्ने, एकछिन टाइम लाग्यो। ल म चाहिँ जुलाई कहाँ जान्छु भने नि 26 नोभेम्बर, अक्टोबर, सेप्टेम्बर, जुलाई 27को है त। ल जुलाई 27देखि 8/20सम्मको लगाइदिएँ मैले होइन। मैले 34, 17, 8लाई हेर्नुपर्छ। अब 34ले किनेको छ, गुड गुड, 34सँग धेरै छ। 17ले किनेको छ, छैन, 8ले पनि किनेको छ। सो 34सँग धेरै स्क्रिप्ट किता छ है। 17ले के गर्छ, 17ले 79,000 किता बेचेको देखिन्छ, बुझ्नुभयो। सो अरूले चाहिँ दुईटाले उठाएको छ, एउटाले बेचेको छ। सो मलाई के लाग्छ भने तपाईँले आत्तिनु परेन, दुईटाले किनेको छ, एउटाले उठाइरहेछ। मेन भनेको 34 हो, 34ले उठाएको छ, 17ले बेचेको छ, 8ले पनि उठाएको छ। सो मलाई लाग्दैन तपाईँले आत्तिनुपर्छ जस्तो मलाई त्यस्तो फिल हुँदैन, तपाईँ सेफ साइडमै हुनुहुन्छ है त।
सो बाइङ जोनमै आएको छ। युट्युबको लिइहाल्नु फास्ट। 10 किनबेच गर्दा पनि पार्सली ट्रेड भइदिन्छ अनि लेस देन 10 किताब होल्डिङ हुन्छ। यो कसरी यो यस्तो ब्याड लक हो त्यो होइन। अब हुन्छ कहिलेकाहीँ मेरो पनि हुन्छ, जस्तै 1000 किताबको मैले हालिदिएँ भने होइन, अस्ति पिएमएसपीले 1000 किता हालिदिएको लगाइदिएको थिएँ, ब्याड लक हेर्नु न मेरो 385मा आएको थियो, 1000 किताबमा लगाएको थिएँ मैले होइन, भइदियो कति आयो 210 किता मात्र आइदियो। र त्यही किता अहिले उडेर कहाँ पुग्यो हेर्नु त, अहिले त्यही 1000 किताब मलाई आइदिएको भए अहिले मैले राम्रो पैसा कमाउँथेँ नि त, छाप्थेँ नि पैसा, पैसा छाप्न पाइनँ। त्यो हुन्छ त्यस्तो ब्याड लक, त्यो भन्छ ब्याड लक है त। बिडिसी कसरी नेप्से फ्लक्चुएट गर्छ? बिडिसीले होइन बिबिसीले भनेको छ है, बिबिसी हाई क्याप छ। एमडिबी बाई गर्दा कस्तो होला? मैत्री डेभलपमेन्ट ब्याङ्क भन्दै हुनुहुन्छ उहाँले, सायद एमडिबीमा खेलाडी छ जस्तो लाग्छ मलाई। एमडिबीमा पहिला तपाईँले नि जहिले चेक गर्नुपर्छ क्या, खेलाडी छ कि छैन, तपाईँको स्क्रिप्टमा खेलाडी छ कि छैन त्यो चेक गर्नुपर्छ है त। सो एमडिबी हेर्नु है त। सो एमडिबी हेर्नु हो भने यहाँ हेर्नु त, यसले लो बनाउन आयो, यो लो यहाँ हेर्नु त, यो लोमा आएको छ र यहाँ एक्ज्याक्टली डिमान्ड जोन पनि यही नै हो, यसको डिमान्ड जोन छ यो हो। सो डिमान्ड जोनमा टच भएको छ र माथि अहिले तत्काललाई यो लो भयो, माथि गयो हायर हाई बनाउन, तल आएर छ हायर लो बनाउन। अब यो प्याटर्नमा यसरी गयो भने चाहिँ यो अप ट्रेन्ड भयो, तर इन्स्टेड यो सिधै तल आयो भने चाहिँ यसरी लो बनाउन आयो भने अर्को लो भयो भने अब लोवर हाई है, lower low, lower high, lower low, यो फेरि के भयो डाउन ट्रेन्डमा भयो है त। तर एमडिबीमा पहिला हेर्नु न, हेर्नुहोस् ए रहेनछ, त्यही पनि 33को रहेछ, धेरै नै होइन, 2,68,000 रहेछ 33को। तपाईँले 33लाई हेर्नुपर्छ। अनि यो कहिले घट्न थालेको छ, 1 2 3 4, 4 हप्ता है, जुलाई 27को हेर्नुपर्छ। सो कस्टममा जुलाई 27 छ। कसलाई हेर्नु पर्ने नि, त्यही नै ट्र्याक गर्न लेख्नै बिर्सेँ, कसलाई हेर्नुपर्ने, 33लाई हेर्नुपर्ने होइन। सो 33लाई हेर्नु, यसको एभरेज पर्सेन्ट कति छ, माइनस लगभग 7% छ होइन। सो कस्टमरलाई ल 33लाई मैले हेर्छु, 33ले किनेको देखिन्छ 46,000 किता, बुझ्नुभयो नि, यसले 46,000 किता किनेको छ। उसमा पहिले कति थियो, 2,63,000, 83, 63 थियो होला है, अहिले 46,000 किनेको देखिन्छ। सो यो भन्न खोजेको यहाँ उसले चाहिँ 46,000 किता किनेको देखिन्छ र योभन्दा अगाडि उसँग कति थियो, 2,20,000 जति थियो होला किता है त। सो म के लाग्छ भने एमडिबी माथि जान्छ भन्ने चाहिँ लाग्छ। र यसको सप्लाई तपाईँको जोन यही हो, एकदम सप्लाई आउने जोन भनेको यही हो पुरै है, 700मा पुरा सप्लाई आउँछ। ओके, र एमकेएससी जिएफसीलाई कुनै होल्डिङ प्लिज, कुनालीको होल्डिङ। ओके, एमके जिएफसिएलको हेर्नु ल। सो जिएफसिएल हो कि जिएफसिएल हो, जिएफसिएलको के छ हेरौँ है त। सो यसमा होल्डिङ त्यति साह्रो छैन जस्तो लाग्छ मलाई, एक वर्षको होल्डिङ छैन जस्तो देखिन्छ। जिएफसिएलमा एक वर्षको होल्डिङ छ त त्यति साह्रो देखिँदैन। सो एक वर्षको होल्डिङ देखिँदैन सर, हेर्नु त 65सँग छ, तपाईँसँग 63,000 छ। सो यो त्यति साह्रो होल्डिङ होइन है, लसमा छ, 4.8% लसमा छ। अर्को कुन भन्नुभयो तपाईँले, एमकेएससिएस। सो एमकेएससी यसमा पनि छैन होला सायद एमकेएससी। अर्को साथीको हेरिहालौँ। सो अर्कोमा सिफ्ट गर्नुहुन्छ गरे हुन्छ। हेर्नु कहिले पनि एउटा कुरा हेर्नुहोस्, एउटै सेक्टरको दुईवटा स्क्रिप्ट नकिन्नु होला है। सो एटलिस्ट एडिबिएल चाहिँ मलाई लाग्छ एडिबिएलले योपालि दिन्छ जस्तो लाग्छ, राम्रो छ एडिबिएलको होइन, प्राइसबाट पनि थाहा हुन्छ एडिबिएल राम्रो छ प्रभुभन्दा एडिबिएल। सो ब्याङ्क सेक्टरको त राख्नुहोस्, एउटा राख्नुहोस्, माइक्रो फाइनेन्सको एउटा किन्नुहोस् र पैसा अरू पनि छ भने अदर सेक्टर, सबै सेक्टरको एउटा फन्डामेन्टली राम्रो कम्पनी किन्नु क्या। बिएचएल कतिमा सेल गर्ने, बिएचएल कतिमा सेल गर्ने भन्दै हुन्छ, बिएचएल 220देखि 230मा सेलिङ आउँछ, एउटा जोन छ है। ब्रोकर एनालाइसिस गर्दिनँ। अनि कति छ ब्रोकरको होल्डिङ कति छ र पिपिसिएलमा हेरौँ है त, र एलबिबिएल हेरौँ है त, यो दुइटा मात्रै हेर्छु आज। पिपिसिएल हेरौँ है त, पिपिसिएलमा एक वर्षको होल्डिङ हेरौँ। पिपिसिएल, ओके, पिपिसिएल हेर्नु त अप ट्रेन्डमा छ, तर यो ब्रेक गरेको हो कि लिक्विडिटी लिन आएको के हो, तर यहाँ हेर्नु है त सो सबै तान्यो भने चाहिँ के हुन्छ हेर्नु त, यसरी तानिदियो भने यो अलिक तल आयो होइन, यो जस्ट यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर तल आएको छ। तर कहिलेकाहीँ यो स्ट्राटेजी पनि बनाएको हुन्छ स्मार्ट मनीले लिक्विडिटी हन्टको लागि। सो यो हेर्दाखेरि हेर्नु अप ट्रेन्डमा थियो, तर यो चाहिँ के भयो भने यो दुई हप्ता अस्तिको हप्ता पनि ब्रेक गर्यो र यो हप्ता यहाँ माथि गएको थियो, सेलिङ आइरहेछ। सो अलिकति नेगेटिभ छ। तपाईँले चाहिँ यहाँ माथि गएपछि यो माथि यहाँ गएपछि चाहिँ यहाँ बस्न थालेपछि किन्न सक्नुहुन्छ। सो यो सबै चाहिँ पहिला बाइङ जोन थियो होइन त, पहिला बाइङ जोन थियो, अब अहिले के भयो यहाँ सप्लाई आउँछ है। अहिले यो सप्लाई जोन भयो, पहिला यहाँ सपोर्टको काम गरेको थियो भने यहाँ अब अहिले रेसिस्टेन्सको काम गर्छ है त। र यो कटेपछि यहाँ बस्न थाल्यो भने तपाईँले किन्न सक्नुहुन्छ र बेच्ने फेरि त्यसपछि यहाँ माथितिर है। पिपिसिएलको होल्डिङ हेर्नु। सो पिपिसिएलमा होल्डिङ छैन धेरै धेरै, 44को छ, 2,85,000, 2,88,000 छ। यसको पर्सेन्टेज गेन हेर्नुभयो भने 16% गेन छ। यसको एभरेज बाइङ प्राइस 294 छ। ओके, र अर्को एकजना साथीको लास्ट गरिदिउँ किन टाइम धेरै गइसक्यो। एलबिबिएल। सो एलबिबिएलमा अपरेटर छ जस्तो लाग्छ मलाई, एलबिबिएलमा अपरेटर छ जस्तो लाग्छ। र यहाँ हेऱ्यौँ भने एलबिबिएल हेरौँ है त। सो एलबिबिएल हेरौँ, यहाँ यसलाई हेरेर हटाउँ ल। हेर्नु, एलबिबिएलले सबभन्दा सुरुमा लो बनायो है, त्यसपछि higher high, higher low, higher high, higher low बनाएछ, फेरि हायर लो, यसरी यो प्याटर्न जान्छ जस्तो लाग्छ मलाई। सो एलबिबिएलमा हेर्नु भने अपरेटर पनि देखिन्छ। अर्को कुरा यहाँ तपाईँले यहाँ अर्डर ब्लक देख्नुहुन्छ, एकछिन चेक गर्नु ल राम्रोसँग। सो तपाईँले चाहिँ यहाँ अर्डर ब्लक पनि देखिन्छ जस्तो लाग्छ है त। सो फेयर भ्यालु ग्याप हेर्नु, यहाँ एउटा एफजिबी देख्नु, फेयर भ्यालु ग्याप पनि देख्नुहुन्छ तपाईँले। जस्तै यो एउटा यो क्यान्डल र यो क्यान्डलको बिचमा हो। So generally fair value gap पनि छ यसमा है त। सो यहाँ अर्डर ब्लक पनि देखिन्छ। सो यो सायद टच हुन यहाँ आउँछ कि जस्तो पनि देखिन्छ, तर यसमा अपरेटर छ है त, अपरेटर पनि छ यसमा है त। र मेन तपाईँले अपरेटरलाई ट्र्याक गर्नुपर्छ। र म यहाँ हेर्छु ल एलबिबिएलमा को छ। सो एलबिबिएल दुईजना छ हेर्नु त, 45 र 58। तपाईँले हेर्नुपर्छ 45 र 58लाई है। अब कहिलेदेखि घट्न थालेको यो? यो घट्न थालेको अगस्त 3देखि। अब अगस्त 3को फिल्टर लाउनु पर्यो होइन, मैले कस्टममा जानु पर्यो, अगस्त 3को फिल्टर लाउनु पर्यो, अगस्त 3देखि। ल अगस्त 3देखि फिल्टर लायो भने मैले कसलाई हेर्नु पर्यो? 58 र 45लाई हेर्नु पर्यो हो। सो 58ले किनेको छ, हेर्नु त 58ले कति किनेको छ? 94,000। 45 छ? छैन, 45 यहाँ छ, यहाँ पनि देखिँदैन। अब तल आउँ, कन्ट्रोल एफ 45 लेख्नु है त, तल तान्नु। सो 45ले के गरेको छ हेर्नु त, 18,195 किता किनेको छ। भनेपछि यहाँ मैले के बुझेँ त, दुईवटा अपरेटर छ यहाँ, 58 र 45 दुइटैले उठाइरहेछ। That means यो माथि जान्छ भन्ने सङ्केत गरेको छ यसलाई है त। र साथीहरू यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।